नमस्ते सबैजनालाई, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मैले आजको भिडियोमा प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको नेपाल प्रशासन सेवा सहायक चौथो तह अप्राविधिकतर्फ खरिदार पदको पाठ्यक्रम लिएर उपस्थित भएको छु। भिडियो अन्त्यसम्म हेरिदिनुहोला। यदि यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। अब ढिलो नगरी भिडियो सुरु गरौँ है त। नेपाल प्रशासन सेवा सहायक चौथो तह अप्राविधिक तर्फका पद प्रदेश स्थानीय तहको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली योजना भन्न दिएको छ। सुरुमा चाहिँ पाठ्यक्रमको रूपरेखा भन्न दिएको छ। यसमा चाहिँ संयुक्त र एकीकृत परीक्षा प्रणाली इन्टिग्रेटेड एन्ड युनिफाइड एक्जामिनेसन सिस्टमको आधारमा निम्नानुसारको हुनेछ भनेको छ। यसमा चाहिँ दुईवटा भागमा चाहिँ छुट्याइएको छ। भाग एकमा चाहिँ लिखित परीक्षा रिटन एक्जामिनेसन राखिएको छ। यसमा चाहिँ प्रथम चरणमा चाहिँ 100 पूर्णाङ्कको परीक्षा हुनेछ र त्यसपछि चाहिँ द्वितीय चरणमा चाहिँ 200 पूर्णाङ्कको परीक्षा हुनेछ। त्यसपछि भाग दुईमा चाहिँ अन्तिम चरण फाइनल एक्जामिनेसन रहेको छ। यस अन्तर्गत चाहिँ कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता चाहिँ रहेको छ। यसको पूर्णाङ्क चाहिँ 50 अङ्कको रहेको छ। त्यसपछि लिखित परीक्षा योजना भन्न दिएको छ तलपट्टि। यसमा चाहिँ लिखित परीक्षा प्रथम चरण फर्स्ट फेज भन्न दिएको छ। तालिका एकमा चाहिँ पत्र चाहिँ प्रथम रहेको छ। विषय चाहिँ सामान्य ज्ञान तथा कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षणहरू रहनेछ। यसमा चाहिँ general knowledge and basic related to office skills test भनेको छ। यसको पूर्णाङ्क चाहिँ 100 अङ्कको रहेको छ र उत्तीर्णाङ्क चाहिँ 40 अङ्कको रहेको छ। परीक्षा प्रणाली चाहिँ वस्तुगत रहेको छ, अब्जेक्टिभ रहेको छ। बहुवैकल्पिक प्रश्नहरू चाहिँ रहनेछन्। प्रश्न सङ्ख्या चाहिँ 50 रहेको छ र प्रत्येक प्रश्न बाबत चाहिँ 2 अङ्क प्राप्त हुनेछ। समय चाहिँ यसको चाहिँ 45 मिनट रहेको छ। त्यसपछि चाहिँ लिखित परीक्षा द्वितीय चरणको दिएको छ, सेकेन्ड फेज तालिका दुईमा चाहिँ। यस अन्तर्गत चाहिँ दुईवटा पत्रहरू रहेका छन्। द्वितीय पत्र रहेको छ। यसमा चाहिँ यसको विषय चाहिँ कार्यालय व्यवस्थापन रहेको छ, अफिस म्यानेजमेन्ट रहेको छ। यसको पूर्णाङ्क चाहिँ 100 अङ्कको रहेको छ र उत्तीर्णाङ्क चाहिँ 40 अङ्क नै रहेको छ। परीक्षा प्रणाली चाहिँ विषयगत रहेको छ, सब्जेक्टिभ रहेको छ। छोटो र लामो उत्तरहरू सोधिनेछ। यसमा चाहिँ जम्मा चाहिँ सुरुमा चाहिँ 12वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्न बाबत चाहिँ 5 अङ्क चाहिँ प्राप्त हुनेछ र त्यसपछि 4वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्न बाबत चाहिँ 10 अङ्क चाहिँ प्राप्त हुनेछ। यसको समय चाहिँ 2 घन्टा 30 मिनट चाहिँ रहनेछ। त्यसपछि तृतीय पत्र रहेको छ। यसमा चाहिँ कार्यज्ञान सम्बन्धी भनेको छ। विषय चाहिँ जब नलेज रिलेटेड सब्जेक्ट भनेको छ। पूर्णाङ्क चाहिँ 100 अङ्कको नै रहेको छ र उत्तीर्णाङ्क चाहिँ 40 अङ्कको रहेको छ। यसको पनि परीक्षा प्रणाली चाहिँ विषयगत रहेको छ, सब्जेक्टिभ रहेको छ। छोटो र लामो उत्तर भनेको छ। यसमा पनि सुरुमा चाहिँ 8वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्न बाबत चाहिँ 5 अङ्क चाहिँ प्राप्त हुनेछ र त्यसपछि 6वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्न बाबत चाहिँ 10 अङ्क चाहिँ प्राप्त हुनेछ। यसको पनि समय चाहिँ 2 घन्टा 30 मिनट चाहिँ रहेको छ। त्यसपछि अन्तिम चरण कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। Computer skill test and interview भनेको छ तालिका 3 मा। विषय चाहिँ कम्प्युटर सिप परीक्षण रहेको छ। सुरुमा चाहिँ यसको पूर्णाङ्क चाहिँ 10 अङ्क रहेको छ र परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक प्र्याक्टिकल चाहिँ हुनेछ। यसको समय चाहिँ 15 मिनट रहनेछ। त्यसपछि व्यक्तिगत इन्टरभ्यू भनेको छ, व्यक्तिगत अन्तर्वार्ता भनेको छ। यसको चाहिँ पूर्णाङ्क चाहिँ 40 अङ्कको रहेको छ र परीक्षा प्रणाली चाहिँ मौखिक रहेको छ। त्यसपछि द्रष्टव्य भनेर केही तलपट्टि बुँदाहरू दिएको छ। यहाँले यो डिटेलमा हेर्नुहोला, पज गरेर हेर्नुहोला। म यसलाई पढ्दिनँ किनभने भिडियो लामो हुन जान्छ। त्यसपछि तलपट्टि प्रथम पत्र भनेर दिएको छ, सामान्य ज्ञान तथा कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षण। यस अन्तर्गत चाहिँ के के पढ्नुपर्ने हुन्छ त भन्ने कुरा यसमा दिएको छ। General knowledge and basic office skill test भनेको छ। खण्ड यसमा चाहिँ ए भन्न दिएको छ। सुरुमा चाहिँ सामान्य ज्ञान पढ्नुपर्ने हुन्छ हामीले सुरुमा चाहिँ जेनरल नलेज भनेर यसबाट चाहिँ 60 अङ्कको प्रश्नहरू चाहिँ सोधिनेछ भनेको छ। 30वटा प्रश्नहरू सोधिनेछ, प्रत्येक प्रश्न बाबत चाहिँ 2 अङ्क चाहिँ प्राप्त हुनेछ है। सुरुमा चाहिँ सौर्यमण्डल र भूगोल पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ यसबाट चाहिँ 6वटा प्रश्नहरू चाहिँ सोधिनेछ। प्रत्येक प्रश्न बाबत चाहिँ 2 अङ्क प्राप्त हुन्छ र जम्मा चाहिँ 12 अङ्क चाहिँ को चाहिँ सोधिन्छ है यसबाट चाहिँ।
यस अन्तर्गत चाहिँ हामीले चाहिँ के के पढ्नुपर्ने हुन्छ भनेर यसमा चाहिँ दिएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। सुरुमा चाहिँ सौर्यमण्डल र पृथ्वी सम्बन्धी सामान्य जानकारी पढ्नुपर्ने हुन्छ। त्यसपछि विश्वको भूगोल पढ्नुपर्ने हुन्छ र नेपालको भूगोल पढ्नुपर्ने हुन्छ। विश्वको भूगोल अन्तर्गत चाहिँ हामीले के के पढ्नुपर्ने हुन्छ भनेर यसमै दिएको छ। महादेश पढ्नुपर्ने हुन्छ, त्यसपछि महासागर पढ्नुपर्ने हुन्छ, ध्रुव पढ्नुपर्ने हुन्छ, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल र जलवायु पढ्नुपर्ने हुन्छ। त्यसपछि नेपालको भूगोल पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ के के पढ्नुपर्ने हुन्छ भनेर यसमै दिएको छ है। भौगोलिक अवस्था पढ्नुपर्ने हुन्छ फर्स्टमा चाहिँ, त्यसपछि धरातली स्वरूप र प्राकृतिक सम्पदा पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ जल स्रोत अनि जीव जन्तु अनि वनस्पति, माटो, खनिज पदार्थ र पहाड पढ्नुपर्ने हुन्छ। त्यसपछि इतिहास पढ्नुपर्ने हुन्छ हामीले। यसबाट पनि 12 अङ्कको प्रश्नहरू चाहिँ सोधिनेछ। जम्मा 6वटा प्रश्नहरू सोधिनेछ र प्रत्येक प्रश्न बापत चाहिँ 2 अङ्क प्राप्त हुनेछ। सुरुमा विश्वको इतिहास पढ्नुपर्ने हुन्छ। यस अन्तर्गत चाहिँ हामीले चाहिँ औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम, अनि त्यसपछि रुसी अक्टोबर क्रान्ति, अनि त्यसपछि प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिणामहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि नेपालको इतिहास प्राचीन कालदेखि चाहिँ हालसम्मको पढ्नुपर्ने हुन्छ। किराँतकाल, लिच्छवीकाल र मध्यकाल, अनि यसको चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था। त्यसपछि आधुनिक इतिहास पढ्नुपर्ने हुन्छ हामीले। नेपालको इतिहास नेपालको एकीकरणदेखि चाहिँ हालसम्म पढ्नुपर्ने हुन्छ। राजनीतिक घटनाक्रम, त्यसको सामाजिक, सांस्कृतिक र आर्थिक अवस्थाको बारेमा चाहिँ हामीले पढ्नुपर्ने हुन्छ भनेको छ। त्यसपछि नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धतिबाट पनि 12 अङ्कको प्रश्नहरू सोधिनेछ। यस अन्तर्गत चाहिँ के के पढ्नुपर्ने हुन्छ यसमा डिटेलमा दिएको छ, यहाँहरूले पज गरेर हेर्नुहोला। त्यसपछि विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरण भनेको चाहिँ यसबाट पनि 12 अङ्कको प्रश्नहरू चाहिँ सोधिनेछ भनेको छ। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिहरू, यसबाट पनि 12 अङ्कको प्रश्नहरू सोधिनेछ भनेको छ। त्यसपछि खण्ड बी भनेको छ कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिप परीक्षण, बेसिक अफिस स्किल्स टेस्ट भनेको छ, बुस्ट भनेको छ। खण्ड बी यसमा चाहिँ 40 अङ्कको प्रश्नहरू सोधिनेछ। जम्मा 20वटा प्रश्नहरू सोधिनेछन् र प्रत्येक प्रश्न हल गरे बापत चाहिँ तपाईँहरूले 2 अङ्क चाहिँ प्राप्त गर्नुहुनेछ। कार्यालय सञ्चालन सम्बन्धी चाहिँ आधारभूत सिप परीक्षण भनेको छ अन्तर्गत चाहिँ देखाएका परीक्षणहरू चाहिँ रहेका छन् भनेको छ। फर्स्टमा चाहिँ रुजु गर्ने, अनि त्यसपछि खाली स्थान वा क्रम पुरा गर्ने भनेको छ। त्यसपछि तालिकीकरण र वर्गीकरण गर्ने भनेको छ। यस अन्तर्गत चाहिँ के के पढ्नुपर्ने हुन्छ यस पछाडि चाहिँ यहाँहरूले डिटेलमा हेर्नुहोला। त्यसपछि सम्बन्ध परीक्षण भनेको छ, एनालोजी, अनि त्यसपछि फाइलिङ अभिरुचि परीक्षण भनेको छ। त्यसपछि निर्देशन अनुसरण गर्ने भनेको छ। त्यसपछि सङ्ख्यात्मक चातुर्यता परीक्षण, कोडिङ र भिडान परीक्षण रहेको छ। त्यसपछि विश्लेषणात्मक तार्किकता र तुलना परीक्षण रहेको छ। त्यसपछि दिशा र दूरी ज्ञान सम्बन्धी भनेको छ, ज्ञान परीक्षण भनेको छ, direction and distance sense test भनेको छ, यहाँले हेर्न सक्नुहुनेछ। त्यसपछि यसमा के के दिएको छ यो यहाँले डिटेलमा हेर्नुहोला। त्यसपछि कार्यालय सञ्चालन सम्बन्धी चाहिँ आधारभूत सिप परीक्षण बोसको मुख्य उद्देश्य उम्मेदवारले कार्यालयका चाहिँ कामहरू चाहिँ छिटो र सटिक रूपमा चाहिँ सम्पादन गर्न सक्ने क्षमताको चाहिँ आकलन गर्नु हो भनेर तलपट्टि के के दिएको छ यो हेर्नुहोला। त्यसपछि चाहिँ यो फर्स्ट पेपरको चाहिँ सिलेबस चाहिँ इङ्ग्लिसमा पनि दिएको छ, यो पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। फर्स्टमा चाहिँ सोलर सिस्टम एन्ड जियोग्राफीको बारेमा दिएको छ। त्यसपछि हिस्ट्री पढ्नुपर्ने हुन्छ, हामीले माथि नेपालीमा पढिसकेका छौँ र यहाँहरूले यो पनि हेर्न सक्नुहुनेछ। त्यसपछि सेक्सन बी खण्ड बीको दिएको छ, यो पनि हेर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ विषय चाहिँ कम्प्युटर सिप परीक्षण भन्न दिएको छ, तलपट्टि कम्प्युटर स्किल टेस्टको बारेमा दिएको छ। विन्डोज बेसिकको बारेमा पढ्नुपर्ने छ। त्यसपछि वर्ड प्रोसेसिङ एमएस वर्डको बारेमा पढ्नुपर्ने छ भनेको छ। त्यसपछि प्रयोगात्मक परीक्षण योजना भन्न दिएको छ, प्र्याक्टिकल एक्जामिनेसन यसको बारेमा दिएको छ। कम्प्युटर सिप परीक्षण पूर्णाङ्क चाहिँ 10 रहेको छ। परीक्षा प्रणाली चाहिँ प्रयोगात्मक रहेको छ। यसबाट कुनबाट के सोध्छ विषयवस्तुहरू दिएको छ। यसमा चाहिँ देवनागरिक टाइपिङ चाहिँ 2.5 मार्क्सको रहेको छ। यो चाहिँ यसको समय चाहिँ 5 मिनट रहेको छ। त्यसपछि इङ्ग्लिस टाइपिङ रहेको रहेछ, यसको पनि 2.5 2.5 मार्क्सको चाहिँ सोध्ने रहेछ।
यो पनि 5 अङ्कको रहेको छ। त्यसपछि विन्डोज बेसिक एन्ड MS वर्डको बारेमा सोध्ने रहेछ, यो चाहिँ 5 अङ्कको रहेको छ र यसको समय पनि 5 मिनट रहेको छ। त्यसपछि पाठ्यक्रमको उद्देश्यहरू तलपट्टि दिएको छ, यो पनि पढ्नु होला तपाईँहरूले। त्यसपछि प्रयोगात्मक कम्प्युटर सिप परीक्षणका चाहिँ नमुना प्रश्नहरू पनि दिएको छ कि यहाँले हेर्न सक्नुहुनेछ। त्यसपछि अङ्ग्रेजी वा देवनागरी टाइपिङ स्किल टेस्टको लागि चाहिँ निर्देशनहरू पनि दिएको छ। त्यसपछि चाहिँ द्वितीय पत्रको चाहिँ कार्यालय व्यवस्थापनको पाठ्यक्रम दिएको छ तलपट्टि, यहाँले हेर्न सक्नुहुनेछ। खण्ड ए भन्नको छ, 40 अङ्क रहेको छ। सुरुमा चाहिँ 4वटा प्रश्नहरू सोधिनेछन्। यसको चाहिँ प्रत्येक प्रश्न गरे बापत चाहिँ 5 अङ्क प्राप्त हुनेछ र त्यसपछि चाहिँ 2वटा प्रश्नहरू सोधिनेछन्, प्रत्येक प्रश्न गरे बापत चाहिँ 10 अङ्क प्राप्त हुनेछ। कार्यालय व्यवस्थापनमा चाहिँ के के पढ्नुपर्ने हुन्छ यसमा पुरै दिएको छ। कार्यालय र कर्मचारी भनेको छ सुरुमा चाहिँ कार्यालय अफिस, यसमा चाहिँ परिचय, कार्यालयको चाहिँ परिचय, महत्त्व, कार्य र प्रकार पढ्नुपर्ने हुन्छ। त्यसपछि सहायक कर्मचारीका चाहिँ कार्य र गुणहरू पढ्नुपर्ने हुन्छ। त्यसपछि कार्यालय स्रोत साधन, अफिस रिसोर्सेस, यसको चाहिँ परिचय र प्रकार पढ्नुपर्नेछ। त्यसपछि कार्यालयमा चाहिँ सञ्चारको महत्त्व, किसिम र साधन पढ्नुपर्नेछ। त्यसपछि कार्यालय कार्यविधि भनेर दिएको छ तलपट्टि, यो पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। पत्र व्यवहार, यसमा के के पढ्नुपर्ने छ सबै दिएको छ, यहाँहरूले डिटेलमा हेर्नुहोला। त्यसपछि खण्ड बी भनेर दिएको छ, यसमा चाहिँ 30 अङ्कको रहेको छ। दुईवटा प्रश्नहरू सोधिनेछन् 5 अङ्कको, प्रत्येक प्रश्न गरे बापत 5 अङ्क प्राप्त हुनेछ, जम्मा 10 अङ्कको। र त्यसपछि दुईवटा प्रश्न सोधिनेछ, प्रत्येक प्रश्न गरे बापत 10 अङ्क र जम्मा चाहिँ 20 अङ्कको। संविधान र नागरिक सचेतना पढ्नुपर्नेछ, यसमा चाहिँ नेपालको संविधान पढ्नुपर्नेछ। त्यसपछि मौलिक हक र कर्तव्यहरू पढ्नुपर्नेछ। त्यसपछि राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व पढ्नुपर्नेछ। प्रदेश कार्यपालिका, व्यवस्थापिका तथा स्थानीय तह र प्रदेशको अधिकारको सूची पढ्नुपर्नेछ। यसमा अरू अरू के के पढ्नुपर्नेछ सबै दिएको छ, यहाँले हेर्न सक्नुहुनेछ। नागरिक सचेतना। त्यसपछि खण्ड सी रहेको छ, सेक्सन सी, यो पनि 30 मार्क्सको रहेको छ। सामान्य गणित रहेको छ। यसमा चाहिँ 6वटा प्रश्नहरू सोधिन्छन् यहाँहरूलाई। प्रत्येक प्रश्न गरे बापत चाहिँ 5 अङ्क प्राप्त हुनेछ, जम्मा चाहिँ 30 अङ्कको रहेको छ है। सामान्य गणितमा चाहिँ के के पढ्नुपर्ने छ यसमा पुरै दिएको छ डिटेलमा, यहाँले हेर्नुहोला। गणितका आधारभूत प्रक्रियाहरू तथा ऐच्छिक नियम भनेको छ। त्यसपछि भिन्न दशमलव, प्रतिशत र अनुपात पढ्नुपर्नेछ, नाफा नोक्सान र छुट पढ्नुपर्नेछ, कर कमिसन र राजकट्टी पढ्नुपर्नेछ है। यहाँहरूले के के पढ्नुपर्नेछ सबै यसमा दिएको छ, डिटेलमा हेर्नुहोला। र त्यसपछि तृतीय पत्रको दिएको छ, थर्ड पेपरको दिएको छ, कार्यज्ञान सम्बन्धी दिएको छ। यसमा चाहिँ 35 अङ्कको भनेको छ, जम्मा चाहिँ 3वटा प्रश्नहरू सोधिनेछन्, प्रत्येक गरे बापत चाहिँ 5 अङ्क प्राप्त हुनेछ, 15 मार्क्सको। र त्यसपछि 2वटा प्रश्न सोधिनेछन्। सार्वजनिक सेवा व्यवस्थापन भनेको छ, यसमा यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यसपछि खण्ड बी दिएको छ 35 मार्क्सको, लेखा प्रणाली र आर्थिक प्रशासनबाट सोधिनेछन् प्रश्नहरू, यहाँले यसरी हेर्न सक्नुहुनेछ। त्यसपछि खण्ड सी रहेको छ 30 मार्क्सको, कानुन र न्याय सम्बन्धी चाहिँ जानकारी भनेको छ, के के पढ्नुपर्ने सबै दिएको छ। कानुनको अर्थ, महत्त्व र कानुनका स्रोतहरू, त्यसपछि ऐन नियम, विनियम, गठन आदेश र राजपत्रको चाहिँ सामान्य परिचय भनेर दिएको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यदि यहाँहरूलाई भिडियो मन पर्यो भने कृपया भिडियोलाई लाइक गरी एक सेयर गरिदिनु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।